नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 150 बढी निर्वाचन क्षेत्रमा मतगणना जारी। परिवर्तनको पक्षमा मतदाताको लहर। प्रारम्भिक रुझानमा रासपा भारी बहुमत उन्मुख, स्थिर सरकार बन्ने अपेक्षा।
काङ्ग्रेस, एमाले लगायतका पुराना राजनैतिक शक्तिहरूप्रति नागरिकको विकर्षण, आन्तरिक असन्तोष र नयाँ प्रतिको लहर भारी, शीर्ष नेताहरू नै पराजय उन्मुख।
प्रतिनिधि सभा सदस्यको निर्वाचन सफल भएपछि संविधान जोगिएको सरकारको प्रतिक्रिया। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश।
मध्यपूर्वमा जारी युद्ध थप आक्रामक बन्दै सातौं दिन इरानी राजधानी तेहरानमा अहिलेसम्मकै ठूलो हमला, इरानी जनताले रातभर त्रासमा कटाए।
र एन्फाको स्थगित निर्वाचन तालिका सार्वजनिक। नयाँ नेतृत्व चयन गर्न आगामी चैत्र 13 गते निर्वाचन हुने। फागुन 28 गते उम्मेद्वार विरुद्ध दावी गर्ने अन्तिम मिति। अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचनको देशभरिकै मतगणनाको परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको नतिजा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अग्रस्थानमा रहेको छ भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी धेरै नै पछाडि रहेका छन्। विभिन्न क्षेत्रको अन्तिम नतिजा आइरहँदा रासपाका उम्मेद्वार धेरै ठाउँमा विजयी भइसकेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा रासपा उम्मेद्वार शिशिर खनाल विजयी हुनुभएको छ। खनाल 27,711 मतसहित निर्वाचित हुनुभएको हो। यस्तै उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका कृष्ण बानिया छेत्रीले 6,647 मत पाउनुभएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 8 को अन्तिम नतिजा सार्वजनिक भएको छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार शानदार मतका साथ विजयी हुनुभएको छ। यस क्षेत्रमा प्रतिस्पर्धा रहेका ठूला र परम्परागत दलसहित अन्य सबै उम्मेद्वारहरूको जमानत धरौटी जफत भएको छ। मत परिणाम अनुसार रासपाका उम्मेद्वार विराज भक्त श्रेष्ठले 24,592 मत प्राप्त गर्दै शानदार जित दर्ता गराउनु भएको छ। उहाँले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई 21,000 भन्दा बढीको विशाल मतान्तरले पछाडि पार्नु भएको हो। यसअघि नै रासपाकी उम्मेद्वार रन्जु न्यौपाने दर्शना 15,455 मतसहित विजयी हुनुभएको छ। 6,364 मतसहित नेपाली कङ्ग्रेसका प्रबल थापा निकटतम प्रतिद्वन्द्वी मात्रै रहन पुग्नुभयो भने अघिल्ला दुई निर्वाचनमा झिनो मतान्तरले पराजित हुँदै आएका राप्रपाका रविन्द्र मिश्रले 3,972 मत मात्रै प्राप्त गर्नुभएको छ। यस्तै हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली कङ्ग्रेसका योगेश गौचन थकाली विजयी हुनुभएको छ। गौचन 3,307 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका इन्द्रा विष्टले 1,806 मत पाउनुभएको छ। गौचन विघटित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो। उहाँ कङ्ग्रेस नेता तथा पूर्व मन्त्री रोमी गौचनका छोरा हुनुहुन्छ। मनाङबाट कङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ पनि विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार गुरुङले 2,414 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेकपाकी उम्मेद्वार यशोदा गुरुङ सुवेदीले 454 मत पाउनु भएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभा सदस्य पदमा विजयी हुँदै खाता खोल्नुभएको छ। अन्तिम मत परिणाम अनुसार प्रचण्ड रुकुम पूर्वबाट 10,240 मतसहित विजयी हुनुभएको हो। यस्तै एमालेका लीलामणि गौतम 3,462 तथा कङ्ग्रेसकै कुसुम देवी थापाले 3,081 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री रन्जु न्यौपानेले वैकल्पिक राजनीतिको जित भएको प्रतिक्रिया दिनुभएको छ। आज निर्वाचनको औपचारिक घोषणापछि सञ्चारकर्मीसँग कुरा गर्दै न्यौपानेले 35-36 वर्षदेखि बारम्बार मतदाताले नेपाली नागरिकलाई धोका दिनेहरूलाई ढोका बन्द गरिदिएको पनि बताउनुभयो। उहाँले आफूलाई बहुमतले निर्वाचित गराउने काठमाडौँ 1 का मतदातालाई धन्यवाद समेत दिनुभयो। दर्शनाले आफूहरूको वास्तविक लडाईँ अब सुरु हुने पनि टिप्पणी गर्नुभयो।
भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छु भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ।
नेत्री दर्शनाले विवेकशील राजनीतिको समेत जित भएको प्रतिक्रिया दिनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले नागरिकका लागि सरकार छ भन्ने अनुभूति गराउने जिम्मेवारी रास्वपामा आइरहेको प्रतिक्रिया दिनुभएको छ। पार्टीकी काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उम्मेद्वार रन्जु नेउपानेलाई बधाई ज्ञापन गर्दै उहाँले प्रारम्भिक मतगणनामा रास्वपाको पक्षमा लहर आएको भन्दै उहाँले अब मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै समृद्धि ल्याउनु पर्ने जिम्मेवारी समेत रास्वपाको काँधमा आइसकेको प्रतिक्रिया दिनुभयो।
मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रास्वपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले देशभरका मतदातालाई धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रारम्भिक मत परिणाम हेर्दा पुराना पार्टीका हेभीवेट नेताहरू नै सङ्कटमा परेका छन्। काङ्ग्रेस, एमाले जस्ता परम्परागत दलका पदाधिकारीदेखि चर्चित र हेभीवेट नेताहरूलाई रास्वपाका उम्मेद्वारहरूको अग्रताले चुनौती दिइरहेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रारम्भिक मत परिणामले ठूला र परम्परागत राजनीतिक दलहरूको संसदीय यात्रामा ठूलो सङ्कट मडारिएको छ। राणा शासनको अन्त्यदेखि गणतन्त्र स्थापनाको मुख्य भूमिकामा रहेका काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दल र अनुभवी नेताहरूको संसद यात्रामा ब्रेक लाग्ने देखिएको छ। जहाँ जेनजी आन्दोलनपछि रास्वपामा देखिएको जनलहर मतमा परिणत हुँदा पुराना दलहरूको जग मात्र हल्लिएको छैन, राष्ट्रिय राजनीतिमा एकछत्र प्रभाव जमाएर बसेका हेभीवेट नेताहरूको गढ नै भत्किने गरी कम्पन उत्पन्न भएको छ, जसले प्रारम्भिक मत परिणाममा देखिएको अग्रताले रास्वपालाई धेरैजसो स्थानमा सहज जित हात पार्ने देखिएको छ भने हेभीवेट नेताहरू नै सङ्कटमा परेका छन्। यसले आगामी नेपाली राजनीतिमा केवल सत्ताको फेरबदल मात्र नभई एउटा गहिरो उथलपुथलको सङ्केत गरेको विश्लेषण समेत भइरहेको छ।
देशमा यो दलीय दासताको कुरा हामीले जुन गर्थ्यौँ नि, त्यो दलीय दासताको जुन न्यारेटिभ छ र दलीय दासता चाहिँ हुनैपर्छ भन्ने कुरा छ नि, त्यसलाई पनि जनताले रिजेक्ट गरिदिए। दलको दास नबनिकन पनि हामीले हाम्रा विचारहरू चाहिँ, हाम्रा चाहिँ इच्छाहरूलाई सरकारसम्म चाहिँ पुर्याउन सक्छौँ भनेर राजनीतिक दलहरूलाई एउटा लेसन दिएको हो कि।
जहाँ राणा शासन फाल्नेदेखि प्रजातन्त्र हुँदै गणतन्त्र स्थापनाको अग्रपंक्तिमा रहेको कोइराला परिवारको विरासत बोकेका डाक्टर शेखर कोइरालालाई मोरङ क्षेत्र नम्बर 6 मा रास्वपाकी रुबिना आचार्यले फराकिलो मतान्तरलाई पछि पारेकी छन्। यसले उनको संसदीय यात्रामा ब्रेक लाग्ने सम्भावना उच्च देखिएको छ। दशकौं लामो राजनीतिक अनुभवले खारिएका कोइरालालाई रास्वपाकी रुबिना आचार्यले ठूलो सङ्कटमा पारिदिएकी छन्। यस्तै कुनै बेला कम्युनिस्ट आन्दोलनको अग्रपंक्तिमा रहेका र पटक पटक प्रधानमन्त्री भइसकेका माधव कुमार नेपाल पनि बढारिने अवस्थामा पुगेका छन्। पटक पटक रौतहटबाट निर्वाचित हुँदै प्रधानमन्त्री समेत बनेका नेपाल अहिलेको प्रारम्भिक मत परिणामको पुछारमा छन्। जहाँ रास्वपाले अग्रता लिइरहँदा काङ्ग्रेस, एमाले र जसपा नेपालका उम्मेद्वारभन्दा उनी पछि परेका छन्, जसमा नेपालले जित निकाल्ने सम्भावना न्यून देखिन्छ। यता विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेका काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको संसदीय यात्रामा पनि ब्रेक लाग्ने देखिएको छ। जेनजी आन्दोलनपछि काङ्ग्रेस नेतृत्व रूपान्तरणको अग्रपंक्तिमा रहेका उनलाई रास्वपाका सस्मित पोखरेलले पछि पारिरहेका छन्। 2079मा यही क्षेत्रबाट जित निकालेर मन्त्री समेत भइसकेका उनको अबको संसदीय यात्रा भने मुस्किल नै देखिन्छ।
त्यसले गर्दाखेरि उनले जुन पार्टीभित्र बसेर सर्टेन खालका चेन्जेसहरूको लागि वकालत गर्नु पर्थ्यो अथवा त्यसको लागि कोलिसन बनाउनु पर्थ्यो र रिस्क लिन सक्नु पर्थ्यो, त्यो लिएनन् नि त। त्यसले गर्दाखेरि गगनको त्यो लेभलको जुन नेतृत्वमा हुने जुन क्षमता हुनुपर्थ्यो नि, नेपाली जनताले त्यसमा विश्वास गर्न छोडिसकेका थिए कि। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ उनलाई त्यो लेभलको एउटा खुल्यो, ए मैले त अब गर्नुपर्छ है भनेर राइट परिस्थितिमा उनले चाहिँ त्यो डिसिजन लिए र एटलिस्ट नेपाली काङ्ग्रेसलाई यो लेभलसम्म चाहिँ बचाउने परिस्थिति बन्यो होइन। यदि यो नभएको भए त अझै योभन्दा पनि धेरै तल हुन्थ्यो।
यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलमाथि पनि रासोपा नै हाबी भएको छ। दुई दुई पटक एमालेको महासचिव जस्तो पदमा निर्वाचित भएका पोखरेललाई रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले पछाडि पार्दा संसद छिर्ने उनको इच्छा यो पटक पनि अधुरै रहने देखिन्छ। यसैगरी काङ्ग्रेसका अर्का महामन्त्री गुरुराज घिमिरे पनि प्रारम्भिक मतगणनामा पुछारमा देखिएका छन्। यहाँ पनि रासोपाकै उम्मेद्वार सन्तोष राजवंशीले भारी मतान्तरले अग्रता लिइरहँदा उनी तेस्रो नम्बरमा छन्। काङ्ग्रेसभित्रको विद्रोहपछि महामन्त्री भएका उनको संसदीय यात्रा यो पटक पनि पुरानो हुने देखिएको छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको किल्ला झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले झन्डा गाड्ने सम्भावना निश्चित जस्तै छ, जहाँ बालेन्द्र शाहले फराकिलो मतान्तरले अग्रता लिइरहँदा ओली भने आफ्नै गढमा दोस्रो नम्बरमा छन्। यसले उनको संसदीय यात्रामा ठूलो भूकम्प जाने सम्भावना उच्च देखिन्छ।
अब एमाले आफूलाई त्यो लेभलमा सुधार गर्यो भने चाहिँ केही हदसम्म बचाएर लिएर जान सक्ला, तर अहिले पनि उही विदेशीहरूका चाहिँ टाउकाहरू राखेर लिभिङ रुममा होइन, उनी विदेशीहरूलाई पूजा गर्ने प्रवृत्ति जुन देखाइरह्यो भने नेपाली जनताहरूले त्यसलाई स्वीकार्दैन।
यस्तै पटक पटक चुनाव जितेर संसद प्रवेश गरेका काङ्ग्रेसका हेभीवेट नेता विमलेन्द्र निधि पनि धनुषा 3मा पुछारमा छन्। यही क्षेत्रबाट पटक पटक सांसद बनेका उनलाई रासोपाका प्रवक्ता मनिष झाले पछाडि पारिरहँदा निधि ठूलो सङ्कटमा छन्। यस्तै यता धादिङ क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका राजेन्द्र प्रसाद पाण्डेलाई रासोपाकी आशिका तामाङले उछिनिरहेकी छन्। सञ्जालको चर्चाकै भरमा टिकट पाएकी आशिकाले पाण्डेको राजनीतिक अनुभव र संसदीय यात्रामा ब्रेक लगाउने सम्भावना उच्च देखिएको छ। यस्तै एमालेका विष्णु पौडेलदेखि महेश बस्नेत र राजन भट्टराई जस्ता नेताहरूको अवस्था पनि नाजुक नै देखिन्छ। एमाले काङ्ग्रेस जस्ता पुराना र ऐतिहासिक दलका पदाधिकारीहरू नै मतगणनामा पछि पर्दा अबको संसदमा यी दलहरूको हैसियत कस्तो होला भन्ने चासो छ। यस्तै संसदीय प्रणालीमा लामो अनुभव बटुलेका हेभीवेट नेताहरू नै संसदमा अनुपस्थित हुँदा कार्य सम्पादन कस्तो होला भन्ने अर्को प्रश्न छ। युवा र नयाँ अनुहारहरूको वर्चस्व रहने आगामी संसदले देशको भविष्य कतातिर डोर्याउला त्यो भने हेर्न बाँकी छ। तसर्थ यो प्रारम्भिक मत परिणामले दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिको जगमाथि निर्मम प्रहार गरेको छ। जेनजी र आम नागरिकले ब्यालेट बक्स मार्फत गरेको यो विद्रोहले स्पष्ट सन्देश दिएको छ, अब विरासत र बलिदानको ब्याज खाएर राजनीति गर्ने दिन सकिए। पुराना दलका हेभीवेट नेताहरूको यो पतनले नेपालमा नयाँ राजनीतिक युगको शङ्खघोष गरेको छ, जहाँ डेलिभरी दिन नसक्नेहरू जतिसुकै शक्तिशाली भए पनि नागरिकबाट अस्वीकृत हुनेछन् भन्ने चोटिलो जवाब समेत दिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
बहुमत नजिक पुग्ने पक्कापक्की भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दुई तिहाईको प्रतीक्षामा छ। सुरुवाती मत रुझानले यही आँकडा आसपासमा रासोपाको हैसियत पुर्याउने लगभग स्पष्ट पनि भएको छ। जेनजी आन्दोलन पश्चात नयाँ राजनीतिक शक्तिका रूपमा रासोपाले पाएको आघात समर्थन र उसको पक्षमा देखिएको उभारले के संकेत गर्छ? एक रिपोर्ट।
प्रारम्भिक मत रुझानले राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमत लगभग सुनिश्चित भइसक्दा अब पार्टी दुई तिहाईको प्रतीक्षामा छ। दशकौंदेखि मौका पाएका पुराना राजनैतिक दलहरूप्रतिको असन्तोष रासोपाको देशव्यापी उभारका रूपमा परिणत भएको छ। यो सँगै रासोपा सम्हालिएर अघि बढेको खण्डमा अबको 5 वर्ष अस्थिरताको सटर बन्द हुनेछ भने नागरिकमा आशाको पुनर्भरण गर्न सक्ने अपेक्षा गर्न सकिन्छ। रासोपाको पक्षमा देखिएको यो जनलहर र ब्यालेट क्रान्तिले विभिन्न सन्देशहरू दिएको छ। पहिलो, स्थायित्व सुनिश्चित। देशव्यापी रुझान हेर्दा आम नागरिकले मत परिवर्तन गरी 5 वर्ष रासोपालाई निसङ्कोच सत्ताको साँचो सुम्पिन चाहेका छन्। नैराश्यता कम गर्ने सन्दर्भमा यो जनमत सकारात्मक बन्नेछ। यसले अब कुनै जादुई नम्बर वा प्रधानमन्त्रीको बार्गेनिङ गर्दै बस्नुपर्ने र मन्त्री नदिए सरकार ढालिदिने अवस्थाको अन्त्य गर्नेछ र रासोपाले आफ्ना योजनाहरू लागू गर्ने मौका पाउनेछ। अर्कोतर्फ यही राजनैतिक प्रणालीले एउटै पार्टीको बहुमत आउन सक्दैन भन्ने भाष्यलाई पनि गलत साबित गरिदिएको छ। तर यसअघि 2074 सालमा समेत तत्कालीन नेकपाको पक्षमा बहुमत आएको थियो। आन्तरिक कलहका कारणले उनीहरू काम गर्न सकेनन्। विगतका यस्ता घटनाबाट पाठ सिक्दै अन्तरपार्टी सङ्घर्षका कारण यो जनमत खेर जान दिने अवस्था बन्न नहुनेमा रासोपा चनाखो बन्नुपर्छ।
हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रास्वपामा आउँदै गरेको छ।
दोस्रो, एक व्यक्तिका कारण परिवर्तन। रास्वपाले पछिल्लो समय ओडा तहसम्मै संगठन बनाए पनि सभापति रवि लामिछानेको छविका कारणले मात्र अहिलेको माहौल बन्न सक्ने अवस्था थिएन। तर काठमाडौँ महानगरपालिकामा रहँदा गरेका विभिन्न कामहरूका कारण बालेन्द्र शाह बालेनलाई धेरैले रुचाएका थिए। उनको लोकप्रियताको ग्राफ समेत रास्वपामा मिसिँदा ठूलो मात्र होइन, देशको निर्णायक शक्ति बन्ने अवस्था आयो। निष्प्रभावी बन्दै गएको रास्वपामा प्राण भर्ने काम बालेनले गरेका छन्। तेस्रो, निरन्तर सत्ताको दमन अस्वीकार्य। रास्वपाप्रति आम नागरिकको आकर्षण हुनुको अर्को कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि तत्कालीन सरकारले देखाइएको रवैयाको हद पनि। सहकारी ठगी प्रकरणमा उनी कानुनी परीक्षणमा जाँदा समेत रात बिरात अड्डासार गर्ने, अन्तिम इच्छा सोध्ने जस्ता गतिविधि सर्वसाधारणलाई पनि मन परेका थिएनन्। अर्थात् उनीमाथि हदभन्दा बढी गतिविधि भइरहेका छन् कि भन्ने आशंका थियो। उनी कानुनी कठघरामा उभिनुपर्ने भए पनि प्रत्यक्ष ठगीमा संलग्न कङ्ग्रेस एमालेका नेतालाई क्लिन चिट दिँदा राज्यले लामिछानेमाथि र काठमाडौँ महानगरमा रहँदा बालेन्द्र शाहमाथि केन्द्र सरकारले अति गरेको थियो भन्ने सेन्टिमेन्ट पनि मतमा परिवर्तन भएको देखिन्छ। चौथो, राजनैतिक परिवर्तनको ब्याज खान पाइँदैन। नेपाली कङ्ग्रेस एमाले र तत्कालीन माओवादीले राजतन्त्र फ्याँकेर जनताको शासन व्यवस्था ल्याएको महत्त्वपूर्ण भूमिका खेले पनि त्यही परिवर्तनको ब्याज शीर्ष नेताले जीवनभर खान पाइँदैन भन्ने स्पष्ट सन्देश पनि यो जनमतले दिएको छ। शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरूले एक साता अघिसम्म पनि उनीहरूका पार्टी मूल प्रवाहभन्दा बाहिर गए लोकतन्त्र धरापमा पर्ने अभिव्यक्ति दिने गरेका थिए। रास्वपाका पक्षमा देखिएको यो जनलहर र मतदानका लागि देखिएको उत्साह लोकतन्त्र कमजोर नभई बलियो भएको प्रमाण हो। कुनै दलले हार्दैमा संविधान व्यवस्था र लोकतन्त्र हार्दैन, बरु नयाँ शक्तिले यसलाई थप मजबुत बनाउने अभिभारा समेत निर्वाचनले अनुमोदन गराएको छ।
तर यो टिक्न सक्ने सम्भावना रह्यो भने अथवा अगाडि लिएर गए भने यी दलहरूको उमेरका कारणले सकाप हुन्छ एउटा पुस्तै, अर्को नयाँ पुस्ताले रिप्लेस गर्ने हौसलाका साथ अगाडि आउँछन्। तेस्रो, यदि काम गर्ने कार्य सम्पादन गर्ने सेवाग्राहीलाई सन्तुष्ट पार्ने किसिमको सेवा प्रवाह भएन भने फेरि अर्को तरिकाको विद्रोह हुन्छ। अब यहाँ त सत्ता परिवर्तन होइन, सरकार परिवर्तन पनि होइन, अब यसो त के हो त भने मान्छे परिवर्तन गर्ने मात्रै होइन कि अब त्यसको टोली नै परिवर्तन हुन्छ।
रास्वपाको उभारमा पुराना राजनैतिक दलहरूप्रतिको वितृष्णा नै मुख्य कारण देखियो, जसका कारण मतदाताले पार्टीगत रूपमा रास्वपामा नगए पनि मत परिवर्तन गरे। विदेशमा रहेका युवा जसले नेपालमै रोजगारी खोजिरहेका छन्, नेपालमै अवसर खोजिरहेका छन् र युवा पुस्ताको जोसले उत्कट परिवर्तनको आकांक्षा राखेका छन्, यही कारण रास्वपाको पक्षमा यो असाधारण समर्थन देखिएको छ। हुन त 2048 साल यता काङ्ग्रेसले 2 तथा तत्कालीन माओवादी र नेकपाले एक एक पटक एकल बहुमत वा त्यस आसपासको नतिजा नपाएका होइनन्, तर शक्तिको आडमा अधिनायकताको बाटो समात्दा उनीहरू इतिहासकै कमजोर अवस्थामा पुग्नु परेको छ। यी घटनाबाट समेत पाठ सिकेर रास्वपाले आफ्ना 5 वर्षे कार्ययोजना निर्बाध रूपमा अघि बढाउन सक्नुपर्दछ, किनभने हरेक दिन नयाँ परिवर्तनको उत्कट चाहना रास्वपाको पक्षमा ब्यालेट क्रान्ति गरेका मतदाताले चाहिरहेका छन्। यदि रास्वपाले पनि पुरानै दलहरूको जस्तो शक्तिको उन्माद देखायो वा जनअपेक्षालाई कुल्चियो भने इतिहासको रद्दीको टोकरीमा फालिन पुराना दललाई 30 वर्ष लाग्यो होला, नयाँलाई 5 वर्ष पनि लाग्ने छैन। तसर्थ यो विजय उत्सव मात्र होइन, अग्नि परीक्षाको सुरुवात पनि हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रारम्भिक मत परिणाम आउँदै गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेलाई ठूलो धक्का लाग्ने देखिएको छ। चुनावअघि एमाले पहिलो दल बन्ने र आफू प्रधानमन्त्री बन्ने दावी गरेका अध्यक्ष केपी शर्मा ओली स्वयंको संसद छिर्ने सम्भावना कमजोर देखिँदा एमालेका थुप्रै शीर्ष नेताहरू समेत पराजयको संघारमा पुगेका छन्। विभिन्न निर्वाचन क्षेत्रमा प्रभावशाली मानिएका नेताहरू नै पछाडि परेपछि यो निर्वाचन परिणामले एमालेको संगठनात्मक शक्ति र जनसमर्थनमाथि समेत प्रश्न उठाएको छ। एक रिपोर्ट।
मतदानको दिन अर्थात् फागुन 21मा मतदान गरिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पहिलो दल बन्ने र आफू प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री बन्ने त परको कुरा हो, ओली संसद छिर्न समेत नपाउने देखिएको छ।
एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथम कजाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ। मेरो पार्टीले भनेपछि देशले बनाउँछ।
ओली मात्र होइन, एमालेका अधिकांश शीर्ष नेताहरूको नै कन्त बिजोग बनिरहेको छ। एमालेका चर्चित अनुहार नै पराजित हुने अवस्थामा पुगेका छन्। संगठन बलियो भएको र कार्यकर्ताको संख्या पनि धेरै भएको पार्टी एमालेलाई यो निर्वाचनले ठूलो धक्का दिएको छ। एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि हारको नजिक पुगेका छन्। उनका प्रतिस्पर्धी रास्वपाका सुलभ खरेल फराकिलो मतान्तरले अगाडि छन्। यस्तै अर्का उपाध्यक्ष गोकर्ण विष्टको संसदीय यात्रामा ब्रेक लाग्ने देखिएको छ। गुल्मी 2मा अन्य दलका उम्मेद्वार भन्दा पनि उनी फराकिलो मतान्तरले पछाडि छन्। महासचिव शङ्कर पोखरेलको पनि अवस्था त्यस्तै छ। दाङ क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका पोखरेलका प्रतिस्पर्धी रासोपाका उम्मेद्वार विपिन कुमार आचार्य ठूलो मतान्तरले अगाडि छन्। गत निर्वाचनको पराजयलाई उल्ट्याउने प्रयासमा रहेका पोखरेलको हार दोहोरिने देखिन्छ। उनले जित्नका लागि अन्य दल र नेताहरूको साथ नखोजेका पनि होइनन्, तर उनको प्रयास सफल भएन। फलत हार दोहोरिने निश्चित जस्तै बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 4मा काङ्ग्रेस सभापति गगन थापासँग लगातार 3 पटक पराजित भएका एमाले सचिव राजन भट्टराई गगन मधेस झरेपछि आफूले जित्ने भन्दै उम्मेदारी दिएका थिए, तर उनको त्यो सपना पूरा नहुने देखिएको छ। देशभर आएको रासोपाको प्रभाव यो क्षेत्रमा समेत परेको छ। यो क्षेत्रमा रासोपाका पुकार बम अग्रस्थानमा छन्। जेनजी आन्दोलनपछि ढलेको एमालेलाई एकाएक जुरुक्क उठाएका सचिव महेश बस्नेत पनि हारको नजिक छन्। भक्तपुरलाई नै नचिनेका उम्मेद्वारले उनलाई पराजयको बाटो देखाइदिएका छन्। रासोपाका राजीव खत्री र बस्नेतबीच सामाजिक सञ्जालमा भइरहने टक्कर अहिले मतपेटिकामा आएर विसर्जन भएको छ, जसको प्रतिफल राजीवले हात पारेका छन्। चुनाव प्रचार प्रसारका दौरानमा झण्डै 2 ट्रक माला लगाएका एमाले नेता सूर्य थापाको अवस्था पनि अरू नेताहरूको जस्तै बनेको छ। प्रचार प्रसारमा धपक्कै फुलमाला पहिरिएका थापा विजय उत्सव र माला लगाउने बाटोबाट अलग्गिने देखिएका छन्। अर्थात् प्रारम्भिक मत परिणाम अनुसार उनले जित निकाल्न सक्ने अवस्था निकै कमजोर छ। आफ्नो संगठन बलियो बनाएको एमालेका अध्यक्षदेखि शीर्ष नेताहरू नै हार्ने अवस्था आएको बेला विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। एकातिर परिवर्तन चाहने मतदाताको चाहनाले रासोपाले छलाङ मारेको अभिव्यक्ति दिइरहेका छन् भने अर्कातिर भदौ 23को जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण उलटफेरको अवस्था आएको विश्लेषण भइरहेको छ। हार प्रतिस्पर्धात्मक हुने भन्दा पनि एमालेका नेताहरूको लज्जास्पद हार हुने देखिएको छ। अहिलेको अवस्थामा हारलाई उल्ट्याउन लामो समय लाग्ने विश्लेषण समेत भइरहेको छ।
जुन एक किसिमले सङ्गठनात्मक तरिकाले यिनीहरूले जुन जराधारमा आफ्नो सङ्गठनलाई विस्तार गरेका छन् र राम्रा कामहरू पनि गरिसकेका छन्, जस्तै सामाजिक सुरक्षाको भत्ताका कुरा गरौँला या सडक सञ्जाल नेटवर्कको बारेमा राष्ट्रव्यापी सञ्जाल निर्माण गर्ने कुरामा स्थानीय तहलाई सिधै अनुदान दिन जाँदाखेरि भएका विकासका कुराहरू उहाँले यदि क्यास गर्न सक्नुभयो भने त्यसको ब्याजबाट उहाँले आफूलाई अगाडि बढ्न सक्ने अथवा अस्तु राख्न सक्ने स्थिति आउँछ। होइन भने नेतृत्व अहिलेसम्म अगाडि कसैले पनि ग्रुमिङ गर्न नसकेको अवस्थाले के हुन्छ भने नेतृत्व हायरार्की नहुँदाखेरिमा त्यहाँको अन्यलको स्थिति सिर्जना हुन्छ। त्यसै कारण नेकपा
कोशी प्रदेशमा आफ्नो पकड जमाएको एमालेलाई यहाँ पनि जित निकाल्न हम्मे हम्मे पर्ने देखिएको छ। 2079 सालको निर्वाचनमा कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले 14 सिटमा विजय हासिल गरेको थियो। त्यो बेला एमाले ताप्लेजुङ, पाथर सहित इलामका दुईवटै निर्वाचन क्षेत्रमा क्लिन स्वीप गरेको थियो भने झापा 2, 4 र 5 नम्बर क्षेत्रमा विजयी भएको थियो। मोरङको क्षेत्र नम्बर 2, सुनसरीको क्षेत्र नम्बर 2 र 3 मा विजय भएको थियो। त्यस्तै धनकुटा, सोलुखुम्बु र उदयपुरको क्षेत्र नम्बर 2 मा पनि एमालेका उम्मेद्वार विजयी भएका थिए। एमाले समग्र प्रदेशमा 14वटा निर्वाचन क्षेत्रमा विजयी बनेको थियो। अहिले तिनै क्षेत्र जोगाउन एमालेलाई चुनौती देखिएको छ। यो निर्वाचन परिणाम नेकपा एमालेका लागि केवल एक पराजय मात्र होइन, बरु पार्टीको परम्परागत राजनीति र नेतृत्व शैली विरुद्ध जनताले गरेको शङ्खघोष हो। भदौ 23को जेनजी आन्दोलनले सिर्जना गरेको नयाँ राजनैतिक तरङ्गलाई नजरअन्दाज गर्नु र ग्रासरुटको सट्टा पुरानै ढर्राको संगठनात्मक दम्बमा रम्नु एमालेका लागि महँगो साबित भएको छ। अध्यक्ष ओली सहित शीर्ष नेतृत्वको सम्भावित बहिर्गमनले नेपाली राजनीतिमा पुस्तान्तरणको जबरजस्त अभ्यास सुरु भएको संकेत गरेको छ। बलियो संगठनको मिथक भत्किएको छ भने रासोपाको प्रभावकारी उदयले मतदाता अब नयाँ र परिवर्तनको पक्षमा उभिएका छन् भन्ने स्पष्ट सन्देश दिएको छ। एमालेका लागि यो हार इतिहासकै सबैभन्दा कठोर पाठ बन्ने निश्चित छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको प्रारम्भिक मत परिणाममा देशको ठूलो दल नेपाली कंग्रेसको अवस्था बिजोग देखिएको छ। 2079मा भएको अघिल्लो निर्वाचनमा संसदको पहिलो दल बनेको कंग्रेस अब नेपाली संसदीय राजनीतिको इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्ने सङ्घारमा उभिएको छ। एक रिपोर्ट।
शेरबहादुर देउबाको नेतृत्वबाट पार नलाग्ने देखेपछि विशेष महाधिवेशन मार्फत गगन थापालाई नै नेपाली काङ्ग्रेसको जिम्मा लगाइए पनि पार्टी झन दयनीय अवस्थामा पुगेको छ। काङ्ग्रेसको सभापतिमा थापा आएसँगै पार्टी सुध्रेको भाष्य निर्माण गरिँदा निर्वाचनमा भोट माग्ने बलियो आधार नै यही थियो, जसलाई पार्टीले काङ्ग्रेस 2.0 भनेर ब्रान्डिङ गर्यो। तर गगनको नयाँ नेतृत्वलाई जनताले मत मार्फत अस्वीकृत गर्दा पार्टीको अवस्था पुरानै काङ्ग्रेस सरह पनि नरहने देखिएको छ। प्रत्यक्षतर्फ 165 सिटमा भएको निर्वाचनमा सीमित सङ्ख्याको अग्रतामा खुम्चिनु परेको काङ्ग्रेसका लागि यो अन्तिम नतिजा नभए पनि यसले रूपान्तरित काङ्ग्रेसको नयाँ नेतृत्वलाई नै ठूलो धक्का लागेको छ। जेनजी आन्दोलनपछि बनेको परिस्थितिमा नेकपा एमालेलाई हेर्ने नजरले उक्त पार्टीको अवस्था बिजोक हुन्छ भन्ने धेरैले आकलन गरेका थिए। तर काङ्ग्रेसको नेतृत्वमा आएको परिवर्तनले पार्टीले क्षति बेहोर्नु नपर्ने र माथि उठ्ने अपेक्षा थियो। तर त्यस विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको देशैभर देखिएको लहरले काङ्ग्रेस नराम्ररी पछारिएको छ।
गगन थापा पनि धेरै परिपक्व राजनीति गरे होइन, उनको अहिले विद्यार्थी फ्रन्टबाट आएका व्यक्ति हुन्। त्यसो हुँदा उनले जुन क्रियाकलाप अहिले देखाइरहेका छन् एउटा जोस जाँगर चाहिँ धेरै माथि छ, तर ग्रासरुटमा कार्यकर्ताभित्र उहाँको इमर्सन हुने अथवा घुलमिल भएर उहाँकै घर आँगनमा, जस्तै बीपी कोइरालाको हुन्छ नि, एउटा किसानको घर आँगनमा हुने अथवा पीडा मर्कामा बुझ्न सक्ने एउटा स्थलगत गएर अवलोकन गर्ने बुझ्ने किसिमको क्षमताको अभाव पनि हो।
2064 सालमा तत्कालीन माओवादीप्रति देखिएको रुझानमा समेत काठमाडौँका 6 क्षेत्रमा जित निकालेको काङ्ग्रेस अहिले काठमाडौँमा पत्ता साफ हुन सक्ने अवस्था बन्दैछ। महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5मा निरीह जस्तै देखिँदा अर्का महामन्त्री गुरुराज घिमिरे पनि मोरङ 4मा निकै पछि परेका छन्। त्यस्तै मोरङ 6मा काङ्ग्रेस उम्मेद्वार शेखर कोइरालाको पनि अहिलेसम्म आएको नतिजा हेर्ने हो भने स्थिति दयनीय नै रहेको छ। अरू त अरू यता काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगेका पार्टी सभापति थापाले नै जित्नेमा समेत ढुक्क हुने अवस्था छैन। पार्टी रूपान्तरणपछि नेतृत्वमा गगन आएसँगै भएको वाहवाही र निर्वाचन अघि भएका सभामा उनीप्रति देखिएको क्रेज मतमा रूपान्तरण भने हुन सकेन।
प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन। प्रोभोक नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ।
निर्वाचनमा हारजित स्वाभाविक मान्न सकिए पनि नेपाली राजनीतिको हरेक आन्दोलनको विरासत बोकेको काङ्ग्रेस प्रतिस्पर्धामा नै नआउनुले सबैलाई चकित पारेको छ। हाई प्रोफाइल उम्मेद्वारहरू नै लज्जित भएर हार्नुपर्ने अवस्था आउनु काङ्ग्रेसका लागि पक्कै पनि अपेक्षाकृत होइन। काङ्ग्रेसको यो अवस्था हुनुमा रास्वपाप्रतिको लहर त छँदैछ, अर्को कारण भनेको निवर्तमान सभापति देउबा पक्षले निर्वाचनमा साधेको मौन प्रतिशोधको फ्याक्टरलाई समेत लिन सकिन्छ। पार्टी निर्वाचनमा होमिँदै गर्दा प्रभावशाली नेताहरू खुलेर प्रचारमा नलाग्नु र देउबा स्वयं विदेश हानिनुले काङ्ग्रेसभित्रको आन्तरिक किचलोलाई पनि हारको मुख्य कारकको रूपमा विश्लेषण भइरहेको छ।
देशमा यो दलीय दासताको कुरा हामीले जुन गर्थ्यौँ नि, त्यो दलीय दासताको जुन न्यारेटिभ छ र दलीय दासता चाहिँ हुनैपर्छ भन्ने कुरा छ नि, त्यसलाई पनि जनताले रिजेक्ट गरिदिए। दलको दास नबनिकन पनि हामीले हाम्रा विचारहरू चाहिँ, हाम्रा चाहिँ इच्छाहरूलाई सरकारसम्म चाहिँ पुर्याउन सक्छौँ भनेर राजनीतिक दलहरूलाई एउटा लेसन दिएको हो कि।
निर्वाचनको प्रारम्भिक मत परिणामले नेपालका सबै पुराना राजनीतिक दल, तिनका अनुभवी नेता र राजनीतिक विश्लेषकहरूको मथिङ्गल हल्लाएको छ। रास्वपाप्रतिको जनउभारलाई सामाजिक सञ्जाल, विदेशमा रहेका प्रवासी नेपाली र मतदाता परिचय पत्र नै नभएकाहरूको झुन्ड भनेर आफैलाई सान्त्वना दिन विवश उनीहरू सुरुवाती परिणामले अत्तालिएका छन्। बदलिएको काङ्ग्रेस भन्दै गगनले लगाएको रटानलाई काङ्ग्रेसी जनले नै नपत्याएको प्रारम्भिक निर्वाचन परिणामले देखाएको छ। फलस्वरूप अघिल्लो निर्वाचनमा संसदको पहिलो दल बनेको काङ्ग्रेस अब नेपाली संसदीय राजनीतिको इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्ने सङ्घारमा आइपुगेको छ। इतिहासको ब्याज खाएर र नेतृत्व परिवर्तनको आवरण मात्र फेरेर अबको राजनीति चल्दैन भन्ने निर्मम सन्देश मतदाताले दिएका छन्। यदि काङ्ग्रेसले यो लज्जास्पद पराजयबाट पाठ सिक्दै तत्कालै आफ्नो धरातल नखोज्ने हो भने 7 दशक लामो प्रजातान्त्रिक इतिहास बोकेको यो पार्टी गम्भीर सङ्कटबाट गुज्रन पर्ने जोखिम बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुक, मानवता र संविधान जोगाएको बताउनु भएको छ। निर्वाचन निष्पक्ष, शान्तिपूर्ण र विगतको भन्दा निकै गुणस्तरीय भएको दावी गर्दै उहाँले यसले राजनीतिक सुशासनको नयाँ मानव स्थापित गरेको बताउनुभयो। गृहमन्त्री अर्यालले यदि निर्वाचन हुन नसकेको भए देश, मानवता र संविधान सबै गम्भीर जोखिममा पर्ने अवस्था रहेको बताउनुभयो। यसपटकको निर्वाचनमा रगतको एक थोपा पनि नबगेको उल्लेख गर्दै उहाँले वर्तमान सरकार गठन भएदेखि नै राजनीतिक हिंसाको अन्त्य भएको दावी गर्नुभयो। विगतका निर्वाचनहरूमा धेरै ठाउँमा झडपका कारण मतदान स्थगन गर्नुपर्ने र पुनः चुनाव गराउनु पर्ने बाध्यता रहे पनि यसपटक देशभर एकैचोटि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको उहाँले बताउनुभयो। यसलाई चुनावी सरकारको ठूलो सफलता मान्दै उहाँले अब राजनीतिक सुशासनका लागि नयाँ मानक तथा तय भएको स्पष्ट पार्नुभयो।
जोगाउने, मानवता जोगाउने र संविधान जोगाउने कुराको चाहिँ एउटा प्रत्याभूति दिएको छ। यो चुनाव हुन नसकेको भएदेखि हाम्रो मुलुक, मानवता र संविधान सबै चाहिँ जोखिममा पर्न सक्थ्यो। अब हामीले चुनाव गरेका छौँ र चुनाव पनि निष्पक्ष चुनाव गरेका छौँ। चुनावी सरकारले सुदृढ चुनाव गरोस् भन्ने अपेक्षा थियो। हामीले पहिलाको भन्दा गुणस्तरीय चुनाव गरेका छौँ, सुदृढ चुनाव गरेका छौँ।
गृहमन्त्री अर्यालले सरकारले सफलतापूर्वक निर्वाचन सम्पन्न गराएको दावी समेत गर्नुभयो।
अब बाँकी समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न अदालतले आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। उक्त रिटमाथि आज सुनवाई गर्दै उनलाई थुनामुक्त गर्ने आदेश दिएको हो। प्रहरीले पछिल्लो पटक उनलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। 116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाले महिला नेतृत्वका अनुभव, सिकाइ र सङ्घर्षका विषयमा महिला विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले आज आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिनुभएको हो। फागुन 24 गते राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम आयोजना गर्न लागि उहाँले जानकारी दिनुभयो। यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको राष्ट्रिय नारा महिला बालबालिका तथा अधिकार, न्याय र कार्यसहितको अवसर तय भएको छ। यसै सन्दर्भमा महानगरले Power in Action Her Time is Now शीर्षकको कार्यक्रम गर्न लागेको प्रवक्ता मानन्धरले बताउनुभयो। कार्यक्रमको उद्घाटन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले गर्नुहुनेछ। कार्यक्रममा प्रशासन, कानून, समाज, उद्यम, उद्योग तथा वाणिज्य नवप्रबन्धन र हक अधिकारका क्षेत्रमा नेतृत्व गरिरहेका महिलाहरूले आफ्नो अनुभव सुनाउने उहाँले बताउनुभयो। राज्य प्रणालीको उपल्लो ओहदादेखि सामान्य जीवनयापनका पद्धतिसम्मका अनुभवहरू कार्यक्रममा समेटिने भएको छ।
16औं अन्तर्राष्ट्रिय महिला दिवस 2082, 22 फागुन 2082, Kathmandu. Rights, Justice, Action for all women and girls. अन्तर्राष्ट्रिय र सबै महिला बालबालिकाका लागि अधिकार, न्याय र कार्यसहितको अवसर राष्ट्रिय नारासहित यस वर्ष फागुन 24 गते 116औं अन्तर्राष्ट्रिय महिला दिवसका कार्यक्रम आयोजना हुँदैछन्।
पत्रकार सम्मेलनका क्रममा बोल्दै महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले कार्यक्रमबाट प्राप्त हुने सुझावले महानगरपालिकाको आगामी नीति, योजना तथा कार्यक्रमलाई तथ्यमा आधारित बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। उहाँले सबैलाई कार्यक्रममा उपस्थित हुन पनि आग्रह गर्नुभयो।
यहाँहरू सबैजनालाई यो विशेष कार्यक्रममा आइदिनु हुन र सँगसँगै महिलाको कथाहरू सुन्न पाउने अवसर र सङ्घर्षका कथाहरू, साहसका कथाहरू र सँगसँगै समाज रूपान्तरणमा महिलाको महत्त्वपूर्ण भूमिका रहेको छ र ती कुराहरू हामीले हेर्न सुन्न पाउनेछौँ, जसबाट महिला मात्र होइन जो कोहीले पनि प्रेरणा लिन सक्नुहुनेछ। यहाँहरू सबैजनालाई पुनः एकपटक यस कार्यक्रममा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
कार्यवाहक प्रमुख डंगोलले महिला भएकै कारण नेतृत्वमा भेदभाव र दुर्व्यवहार भोग्नुपर्ने अवस्थाको अन्त्य गर्दै हिंसा मुक्त र समतामूलक समाज निर्माण गर्न कार्यक्रम फलदायी हुने महानगरको अपेक्षा रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन आगामी चैत्र 13 गते हुन भएको छ। आज एन्फाले स्थगित भएको एन्फाको निर्वाचन तालिका सार्वजनिक गर्दै एन्फाको नयाँ तालिका सार्वजनिक गरेको हो। यसअघि फागुन 28 गते निर्वाचन गर्ने घोषणा गरेको एन्फालाई आम निर्वाचनको बेला आचार संहिता लागू हुने भन्दै निर्वाचन आयोगले निर्वाचन रोक्न पत्राचार गरेपछि एन्फाको निर्वाचन स्थगित भएको थियो। नयाँ निर्वाचन तालिका अनुसार आज उम्मेद्वार तथा मताधिकार प्रतिनिधिहरूको नामावली प्रकाशन गरिएको छ। त्यस्तै यही फागुन 28 गते उम्मेद्वार तथा मताधिकार प्रतिनिधि विरुद्ध दावी गर्ने अन्तिम मिति तोकिएको छ भने फागुन 29 गते पुनरावलोकन समितिको निर्णय हुनेछ। यस्तै फागुन 30 गते दावी विरोधको पुनरावलोकन पछिको अन्तिम नामावली प्रकाशन गरिनेछ भने चैत्र 13 गते निर्वाचन हुने एन्फा निर्वाचन समितिका सदस्य सचिव लोकेन्द्र ओलीले जानकारी दिए। निर्वाचनमा वर्तमान अध्यक्ष पंकज विक्रम नेवाङ र उपाध्यक्ष दीर्घबहादुर केसी कुमार अध्यक्षको दौडमा रहेका छन्। केन्द्रीय समितिकै पदाधिकारीहरूको विरोध र अदालतमा परेको मुद्दाका कारण एन्फाको अर्ली इलेक्सन विवादमा पर्दै आएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदको स्वीकृति नपाएको एन्फाको निर्वाचन रोक्न एन्फा उपाध्यक्ष विराट जङ शाहीले मुद्दा हालेपछि उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेपछि पहिलो पटक माघ 28 गते झापामा तय भएको एन्फा निर्वाचन रोकिएको थियो। त्यसपछि फेरि निर्वाचन गर्न लागेको बेला निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुसार अन्य निर्वाचन गर्न नमिल्ने भन्दै पत्राचार गरेपछि एन्फा निर्वाचन समिति पछि हटेको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। 150 बढी निर्वाचन क्षेत्रमा मतगणना जारी। परिवर्तनको पक्षमा मतदाताको लहर। प्रारम्भिक रुझानमा रासपा भारी बहुमत उन्मुख, स्थिर सरकार बन्ने अपेक्षा।
काङ्ग्रेस, एमाले लगायतका पुराना राजनैतिक शक्तिहरूप्रति नागरिकको विकर्षण, आन्तरिक असन्तोष र नयाँप्रतिको लहर भारी, शीर्ष नेताहरू नै पराजय उन्मुख।
प्रतिनिधि सभा सदस्यको निर्वाचन सफल भएपछि संविधान जोगिएको सरकारको प्रतिक्रिया। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश।
मध्यपूर्वमा जारी युद्ध थप आक्रामक बन्दै सातौं दिन इरानी राजधानी तेहरानमा अहिलेसम्मकै ठूलो हमला, इरानी जनताले रातभर त्रासमा कटाए।
र एन्फाको स्थगित निर्वाचन तालिका सार्वजनिक। नयाँ नेतृत्व चयन गर्न आगामी चैत्र 13 गते निर्वाचन हुने। फागुन 28 गते उम्मेद्वार विरुद्ध दावी गर्ने अन्तिम मिति। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।